कुराकानी गर्न हाम्रो बिचमा राधाकृष्ण मैनालीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
एमालेको महाधिवेशन चलिरहेछ। अब मतदानको समय आउन पनि केही घन्टा मात्रै बाँकी छ। हामी कुराकानी गरिरहँदाखेरि केही घन्टा बाँकी छ। 4 बजेबाट उनीहरूको मतदान सुरु हुन्छ। पछिल्लो समय चाहिँ के चर्चा भइरहेछ भन्दा बिस्तारै ओली खेमाका मान्छेहरूले कसैले मौन विद्रोह, कसैले खुलेर विद्रोह गरिरहेछन्। दशौँ महाधिवेशन जति सहज थियो ओलीलाई, अब चाहिँ त्यति सहज छैन ओलीका लागि पनि भनिरहेछन्। तपाईँले त त्यो पार्टीको नेतृत्व गरेर आइसक्नु भएको, त्यहाँको धेरै नेताहरूसँग तपाईँको सङ्गत पनि छ, केपी शर्मा ओलीसँग पनि तपाईँको राम्रो सङ्गत छ। के छ उनको जित्ने अवस्था, उनको व्यक्तित्व, आगामी दिशा कस्तो देख्नुहुन्छ?
होइन, तपाईँले ठिकै कुरो उठाउनुभयो। मलाई जहाँसम्म लाग्छ कार्यकर्ता साँच्चीकै अलि सचेत हुने हो भने ओलीले अहिले अध्यक्षमा दोहोरिने कुनै सम्भावनै छैन। अब कार्यकर्ता सचेत हुनु पर्यो। किन भन्दा उनीमा यो पछिल्लो दुईचोटि पार्टी अध्यक्ष भएर र पछिल्लोचोटि त उनी असफलतै असफलताको भवानीमा छन्। किन दुई तिहाईको सरकार भएर पनि उनी अदालतले कान समातेर बाहिर निकाल्यो। अब त्यति मात्रै होइन, पछि गएर अर्को गठबन्धन सुरु गरेर अनि सेकेन्ड लार्जेस्ट पार्टीको हिसाबमा लागेर वामपन्थीको सरकार बनाए। वामपन्थीको सरकारमा प्रचण्डलाई हटाएर काङ्ग्रेससँग आइसकेपछि झन्डै फेरि दुई तिहाईको सरकारको नेता उनी भए र त्यति लाग्दा गर्दा गर्दै उनलाई फेरि विद्रोहले, आम विद्रोहले, कुनै अदालतले पनि होइन, आम मान्छेको विद्रोहले चाहिँ उनलाई राजीनामा दिन बाध्य मात्रै पारेन, म चाहिँ मन्त्री परिषदबाट को प्रधानमन्त्रीको निवासबाट भाग्नु नै पर्ने स्थिति आयो। सेनाले सुरक्षा नदिएको भए उहाँकै भनाइमा 5 मिनट रोकिएको भए मलाई त मार्छै भन्ने सम्मको हावाकावा हुने स्थिति आयो। अब त्यस बाहिर आइसकेपछि अब उहाँको अन्तर्राष्ट्रिय रूपमा केही नेताहरूसँग सम्पर्क, चिनिया नेताहरूसँग सम्पर्क, पुटिनसँग सम्पर्क, इन्डियासँगका प्रधानमन्त्रीसँग चिनजान हात मिलाइ त भएको छ, तर त्यो कुनै पनि हार्दिक छैन। अनि त्यो हात मिलाइ पछाडिको सम्बन्ध सुमधुर भएको जस्तो देखिँदैन। चिनियाहरूसँग पनि राम्रो सम्बन्ध छैन। किन एमसिसीलाई उनले जुन समर्थन गरे, त्यो समर्थन पछाडि नै चाइनिजहरूले यो वास्तवमा स्थिर मान्छे होइन, डबल डिलर हो भन्ने उनीहरूको पनि मान्यता बन्यो। र अमेरिकनहरूले पनि जति गरे पनि यो कम्युनिस्ट हो, अनि कम्युनिस्टको नाउँमा यसले हामीलाई दाउपेच गर्न खोज्या हो भन्ने नै आधारमा चाहिँ अमेरिकन र पश्चिमाहरूले पनि उनलाई हेरेका छन्। र इन्डियाले त धेरै हदसम्म हिजो जस्तो काङ्ग्रेस आईसँगको उनको सम्बन्ध, काङ्ग्रेस आईबाट बिजेपीसँगको सम्बन्ध जुन बढ्यो, यो चाहिँ विश्वासघाती हो भन्ने ठाउँमा चाहिँ इन्डियन एटिच्युड, इन्डियन सत्ताको एटिच्युड अहिले छ। म चाहिँ काङ्ग्रेस आईसँग चाहिँ अलिअलि सम्बन्ध अहिले पनि छ। यस हिसाबले बाह्यमा चाहिँ तिनटै देशको सम्पर्क पनि ओलीसँग राम्रो छैन। अनि अब यी सबै कुरोलाई बुझ्नेमा चाहिँ कार्यकर्ता हुने हो भने अब आधा मात्रै कुरो बुझ्ने कार्यकर्ता हो भने पनि उनी फेरि यो अध्यक्षमा दोहोरिन सक्ने सम्भावना छैन। पार्टीभित्र अब यो के जनमत अगाडि आएको छ भने ओली अगाडि जाने हो भने एमालेमाथि सङ्कट आउँछ भन्ने सोच कार्यकर्तामा धेरै बढेर आएको छ। म चाहिँ अब हुँदै हुँदै अब यो अहिले दुईवटा प्यानलको नामावली त दर्ता भइसकेपछि ओली पक्षकै कार्यकर्ता अथवा दोस्रो ऱ्याङ्कका तेस्रो ऱ्याङ्कका नेताहरूमा निराशा, आक्रोश अनि शिथिलता, बेमेलपन बढ्दै अगाडि आएको छ। त यी सब कुरोले हेर्दाखेरि मलाई लाग्छ अब यो अवस्थामा आइपुग्दा अब बहुदलदेखि यताका चाहिँ एमाले कार्यकर्ताहरूले थुप्रै हन्ड ठक्कर खाँदै अनि नेताहरूले गरेको बेमानीबाट आफू पीडित हुँदै यहाँ आइपुग्दा पनि यो चेतना, ओलीको व्यक्तित्व भनेको पार्टी अनुकूलको नभएको अनि ओली अगाडि गएर पार्टीको छवि राम्रो नहुने, अब अहिले सुरक्षाकै सवालमा, मुद्दाकै सवालमा पनि भ्रष्टाचारको कुरो त आफ्नो ठाउँमा छँदैछन्। यो दमनको केस उनको अगाडि नाच्या नाचै छ। अब त्यो यसै गरी यिनले म बयान दिन जान्न मात्रै भनेर उनी पार्टी अध्यक्ष भए पनि नभए पनि त्यसबाट छुट्टी पाउने त अवस्था छैन। यति कुरो कार्यकर्ताले बुझे भने भोलि मुद्दा लागेर जुलुस निकालेकै भरमा जस्तो अहिले रविलाई जुलुस निकालेका छन्, 22 लाख कि 23 लाखमा चाहिँ सिग्नेचरसम्म जम्मा गरेर गभर्मेन्टलाई प्रेसर हाल्न अगाडि लिएर आए र कानुनको दायरामा त त्यसको केही काम लागेको छैन। र उनी जेलबाट निस्केर आएर प्रधानमन्त्री हुन खोजे, त्यही पनि धर्ना आएर फेरि फर्केर जानु पर्यो। चाहिँ उनका सबै तुरुपहरू फेल भए जस्तै ओलीका तुरुप पनि यो जनहत्याको तुरुपबाट उनी सजिलै उम्किने अवस्था छैनन्। त्यसमा पनि उनले सरक गरेर नैतिक जिम्मेवारी बोकेर बयान दिन जाने नर्मल कुरो गरे भए सायद प्रधानमन्त्रीकै रूपमा उनले नै गोली हान्ने आदेश दिएको प्रमाण लागू गरेर मुद्दै चलाउने ठाउँमा नजान पनि सक्थे। किन यहाँ नेपालको इतिहास त के छ भने राजाले राजगद्दी छोड्दा पनि कुनै तोडफोड भएन, अनि राजालाई मुद्दा लाउने हैसियतमा के के मान्छेहरू कराए भने मुद्दा लाउने होइन, राजाले नैतिक जिम्मेवारी बोक्ने बित्तिकै सबै कुरो सामान्य बनाएर अगाडि गए। त्यो इतिहास भएको देशमा अब ओलीलाई चाहिँ ठ्याक्कै उनले गोली हानेकै प्रमाण नआएसम्म, नभेटेसम्म सायद थुनामा लैहाल्छ जस्तो लाग्दैन थियो। तर अहिले जुन अररोपन उनले ल्याएका छन्, बयानै दिन जान्न भनेका छन्, साँच्चीकै उनी बयान दिन जान्न भनेर गएनन् भने त त्यसको अर्थ के हुन्छ, रिपोर्टमा उनलाई दोषी नै ठहर्याएर मान्छे रिपोर्ट अगाडि आउन सक्छ। दोषी नै ठहर्याएर रिपोर्ट अगाडि आएपछि अनि उनलाई मलाई लाग्छ अब एमालेलाई ओलीलाई अनि कारवाही गर्न पायो भने त त्यसभन्दा बाहिरका पार्टीहरूले त खुच्चिक नै भन्ने भए। किन भोट भने त अहिले कस्तो छ भने इलेक्सन भने नैतिक भन्दा पनि कसलाई फसाउन सकिन्छ फसाएर अगाडि जाने खालको संस्कार देशमा विकास भएको बेलामा अनि ओलीलाई अँगालो हाल्न काङ्ग्रेस अथवा अरू पार्टीहरू आउँछन् भन्ने जस्तो मलाई लाग्दैन। अनि चाहिँ अब यति कुरो कार्यकर्ताले बुझे भने सायद ओलीलाई नदोहोऱ्याउन सक्छन्, र यदि बुझेनन् म चाहिँ जति गरे पनि चाहिँ जति बदमासीको चर्चा बाहिर आए पनि यो चाहिँ प्रतिष्ठा नै हो भनेर कार्यकर्ताले ठानिरहे भने र ओली नै दोहोऱ्याए भने त एमालेको अधोगति लाग्छ। किन त्यो प्रतिष्ठाले, त्यो गनाएको प्रतिष्ठाले नेता नै गनाएको प्रतिष्ठा भइसकेपछि अब यो लामिछानेको जस्तै अलिअलि लामिछानेको बाहिर सरगर्मी जति छ, अब ओलीकै सरगर्मीमा एउटा के प्रमाण देखियो भने अहिले 6 लाख पार्टी कार्यकर्ता भनेर उनीहरूले भने, तिनीहरूले प्रतिनिधि अधिवेशन प्रतिनिधि छान्दा टोटल 6 लाख मध्येमा 47% कार्यकर्ताले मात्रै प्रतिनिधि छान्नमा सहभागी भए, 53% कार्यकर्ताहरू त्यो प्रतिनिधि छान्ने कार्यक्रममै सहभागी भएन भन्दा त्यसको परिणाम अब जसरी कसरी यताउति गरेर ओलीलाई नै ल्याउने हो, त्यो ओली नै ल्याएपछि अब समस्या त अरू विकराल हुन्छ भन्ने मनसायका साथ त्यो निराशा, त्यो अभिव्यक्ति जनाएको ठुलो सङ्ख्या त्यो 53मा छ। भन्छ त्यो एकदम आफ्नो घरको कामले भोटमा फसाल्न जान नसकेको सङ्ख्या सानो छ। निराशाका कारणले अथवा भित्री आक्रोशका कारणले भोलि उही आउने हो, नाइ भन्न पनि गाह्रो, ल भनेर थै थै गर्न पनि गाह्रो भन्ने सोचको कार्यकर्ता यति धेरै छ भने अब भोलि अध्यक्ष भएर आए भने त्यो 6 लाख कार्यकर्ता उनले भने जसरी गुरुडु कुदेर चुनावी मैदानमा जान सक्ने सम्भावना हुँदैन। अनि फेरि गइहाल्यो भने पनि मासमा के छ भने ओलीको इमेज हिजोको जस्तो छैन। त्यो ओलीको किन 6 लाखले मात्रै सक्रिय भएर पनि चुनावमा 40 लाख मत ल्याउन सकिँदैन। 40 लाख मत नल्याइकन मेजोरिटी आउँदैन। मेजोरिटी नआइकन देशमा उनले भने जस्तो केही गर्न खोजिया होस्, नेगेटिभ भए पनि पोजिटिभ भए पनि अब मेजोरिटी नआइकन केही गर्न सकिने कुरो आएर फेरि कोसँग मिल्ने कोसँग छुट्ने कुरो मात्रै अगाडि आउँछ। यो सब स्थिति अब कार्यकर्ताले कति हदसम्म बुझ्छन्, अब एमालेलाई उकालो लाउँछन् अथवा एमालेलाई सङ्कटको दिशामा लान्छन्, त्यो त कार्यकर्ताको सोचमा आयो। मलाई लाग्छ ओलीलाई ल्यायो भने त एमालेलाई सङ्कटमा जान्छै जान्छ। किन यता अध्यक्ष भयो भने पनि आम मासमा ओलीको व्यक्तित्व हिजोको जस्तो सरल सहज राष्ट्रवादी भएर अगाडि आउन सक्दैन। अब यदि मलाई जहाँसम्म लाग्छ ओलीको विकल्प खोज्यो भने एमाले साँच्चैकै बेउतिएर जान्छ। मलाई लाग्छ परिस्थितिले कहिले हुन्छ भने 72मा ओली राष्ट्रवादी थिएनन्, तर बाहिर राष्ट्रवादीको छवि त निक्ल्यो नि। चाहिँ इन्डियाको नाकाबन्दीकै कारणले त्यो नाकाबन्दीमा ओलीले मात्रै होइन कि इन्डियाको काङ्ग्रेस आइले समेत ओलीलाई उचाल्यो। किन बीजेपीको विरोधमा लान खोज्दै हामी छौँ भनेपछि हिँड्ने त्यो बाह्य कारण काङ्ग्रेस आईको सपोर्ट, अनि देशभित्र हामी त हस्तक्षेप नै भयो।
भन्ने नेपालीहरूको भारतीय हस्तक्षेपको विरोधमा जाने साइकोलोजीको कारणले उनले त्यो अडान कायम गर्न सके वा चाहिँ राष्ट्रवादी देखिन सके। तर त्यो राष्ट्रवादिता होइन भन्ने कुरो त अलिक पछाडि गएर छर्लङ्गै आयो चाहिँ। अब त्यसै गरी अब अहिले पनि उनले जति दाउपेच गर्न खोजे पनि अब त्यो नाङ्गो भएर अगाडि आउन सक्छ, त्यसले त्यो छवि दिन सक्दैन। अब त्यस्तै मलाई के लाग्छ भने यतापट्टि ईश्वर पोखरेलकै सवालमा पनि अब ईश्वरकै क्षमताले भन्दा पनि हिजो राष्ट्रवादी हुँदा ओलीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले राष्ट्रवादी छविको एउटा मोहरी उनलाई लगाउन सके जस्तै अब अहिले के छ भने पार्टीमा निरङ्कुशता, ओलीको निरङ्कुशता छ। अनि जब जब मान्ने भन्छन्, म चाहिँ मदनले भनेको जब जब भनेको पार्टीको आन्तरिक जीवन अनि पार्टी र अरू पार्टी बिचको प्रतिस्पर्धालाई कानुनी र संवैधानिक बनाएर जाने जुन संस्कार र परम्परा मदनले जब जब मार्फत स्थापित गरेका थियो त्यसको ठिक उल्टोमा ओली अहिले अगाडि आएछन्। र यसको विपरीतमा अब अहिले यदि साँच्चीकै चाहिँ ईश्वरको चाहिँ नेतृत्व पकडमा चाहिँ अगाडि आयो भने त ओलीले हारेर चाहिँ ईश्वर चाहिँ अगाडि आयो भने विद्याको सपोर्ट पनि हिजो मदनको आशय अन्तर्गत पार्टीलाई पनि डेमोक्रेटिक बनाउने, पार्टी पार्टीको सम्बन्धलाई पनि डेमोक्रेटिक बनाउने, यी विचार र आस्थाका साथ जाने, राष्ट्रवादी सोचका साथ अगाडि चल्ने विद्याको पनि सहयोग उनलाई हुँदा अब मलाई लाग्छ कि दोस्रो एउटा राष्ट्रवादी व्यक्तित्व साँच्चीकै सक्कली नै राष्ट्रवादी व्यक्तित्वको रूपमा ईश्वर स्थापित हुन सक्छन् र एमालेलाई त्यो दिशामा लान सक्छन्। किन त्यतिखेर के हुन्छ भन्दा अहिले एमालेबाट बाहिरिएका राम्रा कार्यकर्ताहरू एमालेमा फर्किन्छन्। यदि ईश्वरको त्यहाँ विजय भयो, पार्टी अध्यक्ष भयो भने जस्तो अहिले प्रचण्ड माधवसँग गएका एमाले कार्यकर्ताहरू, यतापट्टि घनश्यामहरूसँग गएका कार्यकर्ताहरू, मलाई त लाग्छ घनश्यामकै टिम पनि टोटली टिमै पनि एमालेमा फर्किन सक्ने, अनि त्यसदेखि बाहेक छिटपुट चाहिँ अशोक राई लगायतको टिम पनि चाहिँ यता फर्किन सक्ने र एमाले मौलाउने र अनि राष्ट्रवादी हुँदै जाने सम्भावना अगाडि आउन सक्छ। र यसले देशको एउटा डेमोक्रेटिक आन्दोलनमा नै नयाँ लहर ल्याउन सक्छ। त्यति मात्रै होइन, निकट भविष्यमै एमाले नेपाली काङ्ग्रेसको जुन अधिवेशन हुँदैछ त्यसमा यहाँ सुधार आयो, एमालेमा नेतृत्व परिवर्तनको सुधार आयो भने त्यसको असर काङ्ग्रेसको अधिवेशनमा आउनुपर्छ। किन यी दुईटा पुराना पार्टी अनि दुइटैमा एक अर्काको एउटामा भ्रष्टाचार अर्कोमा चलेको छ, एउटामा निरङ्कुशता आयो अर्कोमा निरङ्कुशता आएको छ। अब त्यस कारण यता सुधार आयो भने काङ्ग्रेसमा पनि सुधार आउँछ। त यी दुईटा पार्टीमा सुधार आयो भने त्यसबाहेकका पार्टीहरूमा पनि नयाँ सुधार आउन सक्छ र देशको डेमोक्रेटिक आन्दोलनमै नयाँ धारा आउन सक्छ। चाहिँ त्यस अर्थमा यो राष्ट्रकै डेमोक्रेटिक धारको निम्ति महत्त्वपूर्ण कुरो छ, त्यसको निम्ति नै चाहिँ एमालेको नेतृत्व सुधारिनुपर्छ भन्ने कुरो यी एमालेका जुन अहिले 2260 कति डेलिगेट छन् ती डेलिगेट मध्येको ठुलो सङ्ख्याले त्यो कुरो बुझिदियो र एमालेमा नेतृत्व परिवर्तन गरिदियो भने यो आधारमा नेपालमा को नेपाली डेमोक्रेटिक आन्दोलन जस्तो अहिले अस्थिरताको कुरो चलेछ चाहिँ यसलाई परास्त गरेर डेमोक्रेटिक सुधारको बाटोमा जान सक्ने सम्भावना अगाडि आउँछ। अहिले सुनिन्छ कि अब आन्दोलनको सेकी जस्तो अहिले पार्लियामेन्ट फर्कायो भने पनि आन्दोलन हुन्छ, पार्लियामेन्ट फर्काएन चुनाव भएन भने पनि आन्दोलन हुन्छ। चुनाव नै भयो भने पनि त्यो चुनावले मेजोरिटी ल्याउन सक्दैन, मेजोरिटी ल्याउन नसकेपछि फेरि त्यहाँ पनि संविधान सुधार हुँदैन, त्यहाँ पनि आन्दोलन हुन्छ। सबै ठाउँमा आन्दोलनै आन्दोलनको त्यहाँ पृष्ठभूमि चर्किया चर्कै छ। अहिले सुनिन्छ रवि लामिछानेलाई भेट्न आन्दोलनकै लागि के के विषय हो, विषय त खुल्या छैन। विभिन्न पक्षका मान्छेहरू पार्टीका त्यहाँ काङ्ग्रेस एमाले बाहेकका काङ्ग्रेसका पनि केही एउटा नयाँ सेक्टरका मान्छेहरू अथवा साइडका मान्छेहरू रविलाई भेटेर आन्दोलनको मोर्चा बनाउन खोजिराखेका छन्। त्यो आन्दोलनको मोर्चा भनेको अवश्य पनि संविधान सुधार होइन, संविधानमा नै परिवर्तन ल्याउने चाहिँ त्यो परिवर्तन कस्तो आउँछ त भन्न त सकिँदैन, तर सुधार गर्न त कोही तयारै छैनन्। अनि यसलाई परिवर्तन भनेको सडकबाट परिवर्तन गर्ने स्थिति ल्याउने कुरोमा उनीहरू लागिराखेका छन्। त यस्तो बेलामा यो एमाले जुन अधिवेशन छ र एमालेका जुनमा 2260 डेलिगेटहरू छन् त उनीहरूमाथि एउटा महत्त्वपूर्ण जिम्मेवारी आएको छ। त्यो कुरो उनले बुझ्छन् कि बुझ्दैनन्? अब उही ओलीले जे भन्छन् त्यही कुरो मात्रै पत्याउन थाल्यो भने ओली सँगसँगै धेरै राजनीतिक कार्यकर्ताको राजनीतिक जीवन पनि सङ्कटमा जान सक्छ। त्यस कारण मलाई लाग्छ मा चाहिँ अहिलेको यो युगमा आइसकेपछि र अहिले एमालेको अधिवेशनभित्रै देखेको उकुस मुकुसको कारणले म चाहिँ अब देशलाई सही दिशामा, डेमोक्रेटिक दिशामा लाने नै यी 2260 डेलिगेट एमालेका यो अधिवेशनका प्रतिनिधिहरूले सोच्नेछन् र अनि त्यो लिडरसिपलाई परिवर्तन गरेर डेमोक्रेटिक आन्दोलनलाई सहज बनाउने बाटोमा लाग्नेछन् भन्ने मलाई मेरो विश्वास छ र मेरो आग्रह पनि उहाँहरूसँग त्यही छ।
ए तपाईँले चाहिँ केपी ओलीलाई होइन ईश्वर पोखरेललाई जिताउन आग्रह गर्नुहुन्छ?
अच्छा, ईश्वर पोखरेललाई पहिले मैले जो व्याख्या गरेँ, ईश्वर पोखरेललाई नजिताउने हो भने नेपालमा सहज रूपले आन्दोलन हुन्छ।
ए फेरि केपी ओली अध्यक्ष भएर आयो भने आन्दोलन हुन्छ।
अनि के केपी ओली नै अध्यक्ष आउने बित्तिकै केपी ओलीको नारा भनेको पार्लियामेन्ट फर्काउने हो। पार्लियामेन्ट फर्काएपछि आक्रोश बढ्ने हो। म चाहिँ अनि के केपी ओली आउने बित्तिकै सुशीला सरकार जान्छ, यो पार्लियामेन्ट फर्काएपछि सुशीला सरकार जान्छ। सुशीला सरकार जाने बित्तिकै मलाई लाग्छ ओलीले पहिलो दाउ भनेको उनी आफै प्रधानमन्त्री हुन्छन्, भएन भने दोस्रोमा शेरबहादुरलाई बनाउँछन्। र यी दुइटै व्यक्तित्व भने न शेरबहादुर न चाहिँ अब जनताको नजरमा बडो दुखित अथवा जुन विकृत व्यक्तित्वको रूपमा उनीहरू अडेका छन्। यिनीहरू आउने बित्तिकै आउने चल्ला हल्ला चल्ने बित्तिकै त आन्दोलन त हुन्छै हुन्छ। त्यो आन्दोलनले यो अहिलेको संविधानलाई बलियो बनाउँदैन, किन सुधारको बाटोमा त अब पार्लियामेन्ट फर्किने भनेको संविधान सुधारमा जाने होइन, संविधान अन्तत त्यसको परिणाम चाहिँ संविधान फाल्नेमा जान्छ। संविधान सुधारको निम्ति त अहिले नै जुन जेनजीहरूले जुन माग राखेका थिए, जेनजीका दुईवटा महत्त्वपूर्ण, तिनवटा महत्त्वपूर्ण माग थिए। एउटा संविधान सुधार गर, मा चाहिँ यो संसदीय व्यवस्थाको ठाउँमा राष्ट्रपतीय व्यवस्था चाहिँ सुरु गर, मा चाहिँ त्यो पहिलो माग त्यो थियो र अनि भ्रष्टाचारीमाथि कारवाही गर अनि दमनकारीमाथि कारवाही गर।
प्रत्यक्ष।
यी तिनवटा मागमा आए। अब सरकार बनाउने बेलामा अनेकौँ जालजेल गरेर राष्ट्रपति लगायत यी पुराना ओलीमा चाहिँ शेरबहादुरका काङ्ग्रेसका नेताहरूले भित्री चालखेल गरेर त्यो जेनजीका तिनटै मागलाई छोडेर चुनावमा गए। चुनाव जेनजीको माग थिएन। अब समस्या के भइदियो भने एक त जेनजीहरूको इमान्दारिता के थियो भने उनीहरूले सत्ता खोजेका थिएनन्, उनीहरूले परिवर्तन खोजेका थियो। त्यसलाई हटाउनुको लागि अर्को के थियो भने जेनजीहरू सङ्गठित थिएनन्। सङ्गठित नभएको हुनाले जेनजीहरू बिचमा अब अहिले अनेकौँ एनजिओले तिनीलाई फुटाएर टुक्रा टुक्रा बनाएको छ र अहिले नै चाहिँ जेनजीहरू अब कसरी अगाडि जाने भन्ने कुरोमा एउटा अन्यलता आएको छ। अब जति अब ओली र ले र अब काङ्ग्रेस आएर यो पार्लियामेन्ट फर्काउने हो भने जेनजीलाई आतङ्कवादी घोषणा गर्छन् अनि जेनजीमाथि आक्रोश सुरु भएपछि सायद जेनजीले मात्रै होइन देशका सचेत नागरिकले त्यसको विरोधमा सडकमा जान्छन्। चाहिँ अब अथवा चुनावै भयो भने पनि मैले अघि भने चुनावले मेजोरिटी ल्याएर संविधान सुधार गर्ने बाटोमा जाँदैन, फेरि अलिक ढिलो भए पनि आन्दोलन नै हुन्छ। र यो अवस्थामा सुधारको बाटोमा नजाने जुन स्थिति छ चाहिँ ओली आयो भने त झन् छिटो आन्दोलनलाई अगाडि जाने कुरो अगाडि आउँछ। त्यस कारण मलाई लाग्छ ओली आउनु भने मलाई लाग्छ कि आन्दोलनलाई चर्काउने हो। उनले खोजेको चाहिँ आफ्नो शासन खोज्या हो। हिजोको जस्तै चाहिँ धुन्दुबी मचाएर सबैलाई हक्कैदक्कै गरेर चाहिँ कालकोठरीमा लाने कुरो उनले खोज्या हो। तर उल्टो ठिक के छ भने ओली लगायत हिजोका मन नपराइएका मान्छेहरू अथवा राज्यलाई सहुलियत दिने, परिवर्तन गर्न नचाहने तत्त्वहरू, त्यो बिचौलिएका खेलाडीहरूलाई फ्याँक्ने कुरोमा नै जनमत अगाडि जान्छ र त्यसले देशमा अन्तत राम्रो काम गर्छ, तर तत्कालीन रूपमा त असन्तोष र विद्रोह नै सडकमा अगाडि आउन सक्छ।
सल्लाहघारीमा जुन उनीहरूको उद्घाटन सत्र थियो महाधिवेशनको, त्यसमा केपी ओलीले प्रष्टसँग भने हामीले यो संसद पुनर्स्थापना गर्छौँ, यो सरकार गैर संवैधानिक छ, यसलाई पनि हटाउँछौँ। र ओली र देउवाको भेटलाई केही पत्रकारहरूले जिज्ञासा लाउँदा यो तोरी छरेको होइन, उति बेला उम्रिन बकुल्ला रोपेको केही समय लाग्छ, हेर्नुहोस् न भने। उनले यो सङ्केत चाहिँ के गर्न खोजेका हुन सक्छन्? या संसद पुनर्स्थापनामा कङ्ग्रेसले पनि त्यसपछि संसद पुनर्स्थापनालाई अदालतमा कङ्ग्रेस पनि गयो एउटा तब्का, संसद पुनर्स्थापना गरौँ देउवाजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् अनि चुनाव गरौँ, हामी यो देश चलाउने भनेर भने कि के चाहिँ खिचडी पाएको होला ती दुईटाको भेटमा?
होइन, उनलाई लागेको के हो भने त्यस्तो स्टडी राष्ट्रिय रणनीति बनाएर अगाडि जाने भए त दुईचोटिको दुई तिहाई बहुमतमा उनी पछारिने थिएनन्। किन त्यहीँबाट बुझौँ कि उनी जति बाहिर चुरुफुरु गरे पनि अब त्यो दीर्घकालीन स्ट्राटेजी उनीसँग छैन। किन अब न दुई तिहाईको सरकारलाई कसरी चलाउने भन्ने कुरो नबुझेर दुईचोटि पछारियो, अदालतले निकाल्यो। र अहिले त पछि गएर युवाहरूको त्यहाँ जोस र आक्रोशलाई उनले मेरो विरोधमा।